एक्सन मुभी तपाई हामी कसलाई मन नपर्ला र? तपाई हामी पक्कै पनि युट्युबमा हामी सर्च गरी गरी साउथ इन्डियन मुभीहरू, हिन्दीमा डब गरेको साउथ इन्डियन मुभीहरू हामी खोजी खोजी एक्सनको लागि भए पनि हेर्छौँ। त्यसो त साउथ इन्डियन मुभीहरूमा विशेष एक्सन सँगसँगै उनीहरूको कथा पनि एकदमै राम्रो टिपिकल पाइन्छ। पछिल्लो समय नेपाली फिल्म क्षेत्रमा पनि एकदमै एक्सन मुभीहरू निर्माण हुन थालेका छन्। गत वर्षकै कुराकानी गर्ने हो भने नेपाली चलचित्र क्षेत्रमा चाहिँ बाह्र गाउँले एकदमै सुपरहिट मुभी बन्न सफल भयो। बाह्र गाउँ चलचित्र एक्सन स्टार नायक विराज भट्ट र विराज भट्टका छोरा समिर भट्टले डेब्यू गरेको चलचित्र हो। यो चलचित्रले नेपाली सिने क्षेत्रमा चाहिँ एकदमै एक्सन मुभी भए तापनि यो चलचित्र एकदमै हिट हुन सफल भएको थियो। बाह्र गाउँ पछाडि नायक समिर भट्टको एकदमै माग भने चुलिएको पाइन्छ। बाह्र गाउँ चल्ने ताका नेपाली चलचित्र क्षेत्रको एक्सन जानरामा एकदम नयाँ स्टारको जन्म भएको हो भन्ने कुरा चाहिँ त्यो बेलामा पनि अटकलबाजी गरिएको थियो। त्यसो त बाह्र गाउँ चलचित्र चल्ने बेलामा सन्तोष सेनले व्यापक प्रचार प्रसार गरेको पाइन्छ। निर्माता सन्तोष सेनले प्रेमगीत मार्फतबाट प्रेमगीतको सिरिजको रूपमा प्रेमगीत 3 मा बाहुबली फ्लेभरको चाहिँ फिल्म निर्माण गरेको हामीले पाइन्छ। त्यसो त पछिल्लो समय चलचित्र बलिदानको टिजर भन्ने सार्वजनिक भइसकेको छ। सार्वजनिक टिजरमा हेर्दाखेरि हामीले चाहिँ कतै साउथ इन्डियन मुभीको चाहिँ हाई बजेटको मुभीको झझल्को भन्ने हामी देख्न सक्छौँ। यो चलचित्रमा नायक समिर भट्टलाई एक्सन स्टार अथवा एक्सन किङ भनेर सम्बोधन गरेको पाइन्छ। यति छिटो नै दोस्रो मुभीमा एक्सन स्टार भनेर चाहिँ अब सम्बोधन गरिएको कतै हतार त भएको छैन। नेपाली चलचित्र क्षेत्रमा अभिनेताहरूलाई ट्याग दिने चलन भने पहिलेदेखि नै चल्दै आएको हो। अभिनेताले ट्याग पाइसके पछाडि अलिअलि दबाब भने पक्कै पनि फिल हुन सक्छ। भने जस्तो चलचित्र सुपरहिट हुन सकेन भने उनीहरूलाई पक्कै पनि दबाब चाहिँ पर्ने देखिन्छ। कतिपयलाई भने यो ट्यागले चाहिँ एकदमै भारी महसुस भएको पनि हामी देख्न सक्छौँ। उसो त नायक समिर भट्टको एक्सनमा भने कुनै खोट लाउने ठाउँ चाहिँ हामीले देखिन्न। चलचित्रको टिजरलाई हेर्दाखेरि उनी एकदमै भयङ्कर एक्सन दृश्यहरू चाहिँ पस्किएको हामीले देख्न सक्छौँ। उच्च प्रविधिको प्रयोग गर्दै सन्तोष सेनले यो चलचित्र भन्ने एकदमै हाई बजेटमा निर्माण गरिएको भन्ने व्यापक हल्ला पनि हामी पाउन सक्छौँ। त्यसै गरी यो चलचित्रमा सौगात मल्लको लुक्स पनि एकदमै दमदार रूपमा हामी पाउन सक्छौँ। खलपात्रको रूपमा हेमन्त बुढाथोकीलाई पनि हामी भयङ्कर रूप उसको चाहिँ यो चलचित्रमा हामी देख्न सक्छौँ। त्यसै गरी अर्को खलपात्रको रूपमा सन्तोष सेन आफैले पनि एकदमै महत्त्वपूर्ण भूमिका निभाएको पाइन्छ। यस चलचित्रमा अभिनेत्रीको भूमिकामा भने ऋचा शर्माले अभिनय गरेको हामी पाइन्छ। चलचित्रको टिजरलाई हेर्दाखेरि हामीले एकदमै बदलाको भावनाको चलचित्र हामी बुझ्न सक्छौँ। जब अन्याय र अत्याचार बढ्दै जान्छ, त्यो अन्याय र अत्याचार बढ्न रोक्नको लागि चाहिँ अब कुनै एउटा युग पुरुषको जन्म हुन्छ। तिनै युग पुरुषबाट चाहिँ पक्कै पनि अन्याय र अत्याचारको समाप्त गर्ने काम गरिन्छ। यो चलचित्रमा पनि हामी बदलाको भावनालाई चाहिँ प्राथमिकता दिएको पाइन्छ। निकै तामझामका साथ व्यापक रूपमा चाहिँ सामाजिक सञ्जालहरूमा चाहिँ प्रचार गरिएको यो चलचित्र भने पक्कै पनि टिजर हेर्दाखेरि हामीले चाहिँ राम्रै बनेको भन्ने अनुमान चाहिँ हामी लगाउन सक्छौँ। आशा गरिएका नायक समिर भट्टको यो चलचित्र पक्कै पनि राम्रो बनेको छ भन्ने हामीले आशा लिन सक्छौँ। उसो त दसैँ ताका धेरै मुभीहरू जुट्ने गरिन्छ। पक्कै पनि एकै हप्तामा चाहिँ 3-4 वटा मुभीहरू दसैँमा चाहिँ एकदमै प्रतिस्पर्धात्मक रूपमा रिलिज गरेको पाइन्छ। दसैँ ताका रिलिज हुने भएको कारणले गर्दा यो चलचित्रलाई चल्नमा भने एकदमै प्रतिस्पर्धा गर्नुपर्ने देखिन्छ। चलचित्रको टिजरलाई हेर्दाखेरि हामीले एकदमै दमदार एक्सन भूमिकाहरू देख्न सकिन्छ। हामी चलचित्रमा एक्सनसँगै कथाको दृश्यहरू पनि एकदमै बलियो भएको खण्डमा चलचित्र एकदमै राम्रो बन्ने हामी आशा गर्न सक्छौँ। जुन एक्सन किङको रूपमा उपमा दिएको छ त्यो उपमा पक्कै पनि भारी नपरोस् र आगामी दिनमा यस्तै खालको चाहिँ एकदमै एक्सन सिन भएको चलचित्रहरू एकदम दमदार हिट चलचित्रहरू दिन सकोस्, हामी यही कामना गर्न चाहन्छौँ। टिजरको एक्सन सिनहरू भने एकदमै वाउ खालको हामी देख्न सक्छौँ, तर डायलग डेलिभरी र अभिनयमा भने समिर भट्टले केही मेहनत भने गर्नुपर्ने देखिन्छ। समग्रमा 1-2 मिनटको टिजरले हामी सम्पूर्ण मुभी यस्तै बन्छ भन्ने चाहिँ हामी पक्कै पनि दाबी गर्न सक्दैनौँ, तर यो आगामी दिनमा ट्रेलरहरू रिलिज सँगसँगै मुभी रिलिज भइसके पछाडि हामी पक्कै पनि राम्रो मुभी बनोस् भन्ने आशा हामी सबैको हुन्छ। चलचित्र बलिदानले पक्कै पनि बाह्र गाउँको हिट जुन चाहिँ अब रेकर्ड राखिएको छ, त्यो रेकर्डलाई तोड्न सफल होस्, पक्कै पनि हाम्रो शुभकामना। हजुरहरू पनि पक्कै समिर भट्टको फ्यान हुनुहुन्छ भने यो भिडियोलाई लाइक गर्नुहोला, सेयर गर्नुहोला र च्यानललाई सब्सक्राइब गर्न भने नबिर्सिनुहोला।